कस्तो हुन्छ भने तपाईँको चाहिँ टाइटलहरू होइन, डिस्क्रिप्सनहरू पनि अब भन्नु न के को बारेमा हो भनेर त्यो अलिक क्लियर हुनुपर्छ कि, ह्यासट्यागहरू पनि युज गर्नु होइन। अनि त्यसपछि भनौँ न भिडियो चाहिँ एउटा अनि डिस्क्रिप्सन चाहिँ अर्को चाहिँ नराख्नु क्या। त्यो भएपछि के हुन्छ भने एकचोटि मान्छेले त हेऱ्यो होइन, तर अर्कोचोटिबाट चाहिँ तपाईँकोमा भ्युवर हुँदैन क्या, किनभने तपाईँले त फ्रड गर्नुभयो नि त, उहाँहरूको चाहिँ दिलसँग, उहाँहरूको चाहिँ अब भन्नु न भावनासँग खेल्नुभयो नि त होइन। अनि यदि तपाईँले कसैलाई चाहिँ त्यसरी चाहिँ अब झुकाउनुहुन्छ भने त्यो मान्छेले तपाईँको भिडियो चाहिँ किन हेरोस्, हेर्दैन नि त। त्यही भएर बी ट्रु के, यदि तपाईँ सबैजनासँग चाहिँ ट्रु बिहेभ गर्नुहुन्छ, राम्रो नेचर छ तपाईँको होइन भने तपाईँलाई चाहिँ मन पराउने मान्छे त्यसै पनि अटोमेटिकली बढेर आउँछ कि, राइट भएर आउँछ क्या। सो त्यस्तै हो, युट्युबमा पनि ग्रो गर्नु त्यही हो क्या। अब कोही मान्छे कन्ट्रोभर्सीमा परेर चाहिँ ग्रो गर्छ होइन आफ्नो च्यानल, जहिले पनि के वाद विवाद के जेमा पनि घुसिदिने क्या, थर्ड पार्टी के जहाँ पनि दलाल के दलाल हो। तपाईँको अब भिडियो हेरेर तपाईँलाई त लाइक भ्यू सब्सक्राइब आउँछ, तर यो पनि सोच्नु कि तपाईँले गर्दा कसैको घरबार त बिग्रिरहेको छैन होइन, त्यो पनि हेर्न र बुझ्न जरुरी छ क्या। किनभने अब मान्छेहरू यति सेल्फिस भएछ कि जुन जुन ठाउँमा चाहिँ आफ्नो मात्रै प्रफिट छ नि त्यो ठाउँमा चाहिँ पसिहाल्ने होइन, तर त्यो उसको प्रफिट भएको ठाउँमा चाहिँ अरूको त घाटा पनि भएर आउन सक्छ नि त, त्यो कुरा चाहिँ सोच्दैन क्या। त्यही भएर चाहिँ त्यो पनि सोच्नु जरुरी छ क्या। अनि हुन्छ नि खुट्टा तान्ने बानी, त्यो चाहिँ कहिले गर्नु हुँदैन है। अब मोटो भ्लगर्सहरू जुन हुनुहुन्छ नि सबैजना, अब हाम्रो एउटा सोसाइटी हो नि त, हामीले सबले एकअर्कालाई सपोर्ट गर्ने हो क्या, दाजुभाइको रिलेसन राख्नु पऱ्यो होइन। हामी त नेपाली हो नि त यार, आफैमा त मिलेर बस्ने हो नि त। अनि साँच्चै बाटो चलाउनु सधैँ टिप्परको गल्ती हुँदैन कि, ओभरलोड बोकेको हुन्छ होइन, अनि हामीले हर्न पनि बजाउनु पर्छ ओभरटेक गर्नुभन्दा अगाडि, त्यसमाथि पनि घुम्तीमा त मिल्दैन नि त, उसलाई पनि गाह्रो छ नि त होइन। अनि टिप्परले पनि त अब कति मिटरको यता वरिपरि देख्दैन नि त, फेरि लिमिटेसन छ नि त, गाडीको नि क्राइटेरिया छ। अनि त्यो भइसकेपछि चाहिँ यसले मलाई साइड लाइट त दियो तर मैले देखाएको छैन नि त होइन, मैले त्यो ओभरटेक नगरेको कि, बाइक आइरहेको थियो नि त। तिमीले साइड लाइट बाल्यो नि सोल्टी, मैले देखेन भने म हाल्दिनँ क्या, म त्यस्तो मान्छे हो कि। एक बारको लाइफ हो यार, तिमीलाई भर गरेर त मैले मेरो जिन्दगी कटाउने होइन नि त होइन। यहाँ यार आफ्नै मुटुले त साथ छोड्छ, आफ्नै धड्कनले त साथ छोड्छ, म तिमीलाई चाहिँ कसरी ट्रस्ट गरौँ के? विश्वास गर्न गाह्रो छ कि आजभोलि, कसरी विश्वास गर्नु भन्नु न, जब कि विश्वासमा नै विष छ के अगाडि। विष भनेको के? विष भनेको पोइजन होइन। अनि यो घुम्ती चाहिँ एकदम डेडली छ है, हेर्नु त कस्तै ट्रक आएको। म तपाईँहरूलाई एउटा सिनेरी देखाउँछु है यहाँबाट। त्यो सिनेरीले चाहिँ भनौँ न हामी कस्तो छौँ र हामी कस्तो समाजमा चल्दैछौँ भनेर चाहिँ डिस्क्राइब गर्छ क्या। ल हेरौँ है, यो चाहिँ तपाईँको चाहिँ बाटोको हरेक घुम्तीमा राखेको चाहिँ कन्भेक्स मिरर हो क्या। कन्भेक्स मिररको के हुन्छ भने सिसामा चाहिँ बाहिरपट्टि फुकेको हुन्छ कि यसरी क्या, कन्केभमा चाहिँ भित्रपट्टि चाहिँ यसरी सेप परेको हुन्छ कि होइन। अब यो कन्भेक्स मिरर सिसाको चाहिँ हाल हेरौँ न कस्तो भएको छ, हेर्नु त फुटाइदिएछ क्या। अनि हामी आफै यस्तै छौँ अनि हाम्रो समाज बढेन अगाडि बढेन भनेर चाहिँ हामी दुःख मानेर हुन्छ? भएन नि त होइन। यस्तो छौँ क्या हामी, कन्भेक्स मिररलाई होइन हामीले चाहिँ उता फर्काइदिएछौँ क्या है। यस्तो गरेर चल्छ त हाम्रो समाज। सो नेपाली बी लाइक यस्तो क्या यार, राम्रो काम गरेको छ होइन, यस्तो घुम्ती रोड बाटो बनाइदिनु ठुलो कुरो हो क्या, बाटो बनाउनु ठुलो कुरो हो यार। यस्तो बाटोमा झन् यसरी कन्भेक्स मिरर राख्दा पनि झन् सेफ्टीको कुरा राख्दा इन्स्टल गर्दा नि यस्तो छ है, के भन्नु यार मान्छेहरूलाई जति सम्झाए नि हुँदैन। यहाँ फेरि अर्को हाल्दै पनि मान्छेले गर्ने त्यही हो क्या, फेरि भत्काउँछ क्या, फेरि फुटाउँछ क्या।
यो ठाउँमा लास्टै गाडीहरू झर्थ्यो क्या तलबाट, त्यही भएर हालिदिएको हो कि खास। धन्यवाद। जे भने ट्रिपर ड्राइभरहरूमा चाहिँ एउटा एकता पनि छ क्या, तर यिनीहरू कम्पिटिसन पनि साह्रै खेल्छ है फेरि, मलाई थाहा छ त्यो कुरा। काठमाडौँतिर देख्न मिल्छ, काठमाडौँको बाटोमा कम्पिटिसन चाहिँ। सो त्यही हो यार साथीहरू, यो ठाउँमा चाहिँ लास्ट एक्सिडेन्ट हुन्थ्यो कि, अनि गाडीहरू पनि झरेको थियो, एकचोटि मान्छे नि मरेको थियो होइन। त्यो भएपछि चाहिँ सडक विभागले चाहिँ अब यहाँ आएर चाहिँ त्यो कन्भेक्स मिरर इन्स्टल गरेको। अनि होइन मैले चाहिँ देखिसकेको थिएँ कि अगाडि त्यतिखेर आएको थिएन होइन, हाल्न सक्थ्यो कि, तर यसले हालेन होइन डराएर। सो राम्रो काम भएको ठाउँमा चाहिँ त्यसरी चाहिँ तोडफोड नगरौँ गाइज, त्यही हो मेसेज होइन, this message to everyone. So यो चाहिँ हाम्रो पिजन हिल हो है, पिजन हिल होइन। यहाँ चाहिँ परेवाको चाहिँ अब स्ट्याचु छ, अस्ति मैले अर्को भ्लगमा नि हालेको थिएँ होइन। अब यस्तै हो क्या, घुम्तीहरूमा त अलिअलि उता गइहाल्छ क्या, जति हाल्न नखोजे पनि क्या। So finally thanks for watching everyone है। अब योभन्दा उताको चाहिँ भ्लग मैले अर्को, योभन्दा उताको चाहिँ भिडियो मैले अर्को भ्लगमा हालेको छु होइन। त्यो यताको चाहिँ यो नै यति नै हो आजको लागि। So thank you for watching. So रमाइलो गर्नु, जिन्दगी राम्रो तालले बिताउनु है, एकअर्कालाई माया गर्नु, साथ सहयोग सपोर्ट गर्नु है, अनि यसरी नै अघि बढ्नु, अनि राइड सेफ ड्राइभ सेफ है भन्दै अब आजको भ्लगबाट चाहिँ अब मेप 200 बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल है।